राज्य यतिसम्म निरीह भइसक्यो कि यहाँ मान्छेको ज्यानभन्दा राजस्व सङ्कलन कति भयो भन्ने कुरातर्फ ध्यान गइराखेको छ। ट्राफिक प्रहरीको कुरा नगरौँ, सर्वसाधारणलाई नै ओटर्चर दिने कालो स्टिकरकै कुरा गर्दाखेरि चाहिँ संसद भवनभित्र कति सांसदका गाडीमा कालो स्टिकर छन्, त्यहाँ अस्ति दिवाकरजीले एउटा भिडियो बनाइरहनु भएको थियो, हेरिरहेको थियो, यसलाई कारवाही गर्नुहोस् भन्दाखेरि ट्राफिक प्रहरीहरू भागिरहनु भएको थियो। भनेपछि कानुन लाग्ने सर्वसाधारणलाई गणेश नेपालीले किन त्यहाँ बाइक राखे भनेर त्यो पत्ता लगाउने जिम्मा ट्राफिक प्रहरी वा महानगर प्रहरी वा जो व्यक्ति त्यो त्यहाँ थियो महानगर प्रहरी, उसले त्यो प्रयास गर्यो कि गरेन? उसले के गर्यो भन्दा जरिमाना लगाइदिन्छु यसलाई, हो लक गरिदियो। त्यहाँ ठाउँ पर्याप्त पार्किङ गर्ने ठाउँ थियो कि थिएन, किन त्यसले त्यहाँ राख्यो? अथवा एकचोटिमा अबदेखि यहाँ नराख्नु होला, यसो यसो हुन्छ भनेर सम्झाउन खोज्यो कि खोजेन? हेर्दाखेरि सामान्य कारण देखिन्छ नि, ए ट्राफिक नियम त पालना गर्नु पर्यो नि, होइन त्यो होइन, जरिमानाको कुरा गरौँ। जरिमाना लादिएको छ गरिब जनतामाथि, थोपरिएको छ। जरिमानाको शैली युरोपतिरको, बाटोघाटो कहाँको छ? तपाईँ अनि जो मन्त्री हुनुभएको छ, जो राज्यको माथिल्लो निकायमा पुग्नुभयो, पहिला कहाँ हुनुहुन्थ्यो? तपाईँ माथि गइसकेपछि तपाईँले गरेको कुरा ठिक, तपाईँ नहुँदा चाहिँ बेठिक भन्ने कुरा हुन्छ? हुँदैन नि। हिजो प्रेम आचार्यको कुरामा आजका प्रधानमन्त्री बालेन्द्र शाहले के लेख्नु भएको थियो? राज्य फेल भयो, अब तपाईँ फेल हो कि होइन भन्नुहोस्। जसले त्यो किसिमको व्यवहार गर्यो, दुर्व्यवहार गर्यो नि गणेश नेपालीलाई, तिनलाई कारवाही गरेर जनताको अगाडि उभ्याउन सक्नु पर्यो। सक्नुहुन्छ, हिम्मत छ। एउटा राज्य बन्नको लागि नागरिक चाहिन्छ, जनता छैनन् भने त्यहाँ कुनै राज्य हुँदैन। चाहे ठुला ठुला पूर्वाधार होस्, चाहे बाटोघाटो खतरा होस्, तर त्यहाँ मान्छे छैन भने त्यो राज्य हुँदैन, राज्यको कल्पना गर्न सकिन्न। हो, मान्छे पहिला अनि बाँकी चिज। केही रासोपाका सांसदहरूले पनि यसको घोर विरोध गर्नुभएको छ, सरकारको विरोध गर्नुभएको छ। अब झट्ट हेर्दाखेरि यो फ्रस्ट्रेसन त 35 वर्षदेखिको भन्नुहोला, त्यतातिर नलाग्नुहोस्, मान्छेको जीवन ठुलो कुरो हो, सरकारको बचाउ गर्न नखोज्नुहोस् भनेर रासोपाका सांसद गणेश कार्कीले पनि लेख्नु भएको छ। लेख्ने मात्रै होइन, फेरि हाम्रो यो घटना भयो नि, एक हप्तासम्म तात्छ, त्यसपछि फेरि सेलाएर पूर्ववत अवस्थामा फर्किन्छ। त्यो होइन, जरिमाना लादेर कानुनको पालना हुने होइन। के त्यसो भए फाँसीको सजाय भएका देशहरूमा हत्या हिंसा हुँदैनन्? हुन्छन् नि। भनिसकेपछि हामीले नागरिकलाई सचेत गराउनको लागि के कस्तो प्रयास गरियो राज्यको तर्फबाट भन्ने कुरा पहिला सोच्नुहोस्। नियम हामीले मात्रै पालना गर्ने, राज्यका चाहिँ अङ्गहरूले पालना नगर्ने, सरकारी मान्छेहरूले, ती अझै ठुला ओहदाका मान्छेहरूले चाहिँ पालना नगर्ने, त्यही हो कानुन। हामीले जथाभावी पार्किङ गर्यो भनेर व्हिल लगाइदिएर मान्छेलाई मार्न बाध्य बनाइदिने, अनि त्यसपछि साधो बाटोको एउटा उदाहरण हेर्नुहोस्। साधो बाटो ट्राफिक प्रहरी चौकीको अगाडि ती लस्करीले मोटरसाइकल साङ्लोले बाँधेर राखिएका, बाटो ओगटेर राखिएका ती मोटरसाइकलहरू कसले राख्या हो? त्यसलाई कारवाही हुन्छ कि हुँदैन? ट्राफिक प्रहरी चौकीले राख्या हो भने किन राख्यो बाटोमा, सडकमा? दुर्घटना हुन सक्दैन, त्यही हो ट्राफिक प्रहरीको। एकचोटि याद गर्नुहोस्, मेरो कुरा जसले सुन्नु भएको छ एकचोटि सेयर गरेर सम्बन्धित निकायतर्फ पुर्याइदिनुहोस्। मेरो भनाइ हामी सबैले नियम पालना गर्नुपर्छ, तर मान्छे पहिला अनि बाँकी कुरा हो। जुन कुरा धेरै राजसभाका सांसदहरूले पनि भन्नुभएको छ, अन्यले त भन्ने हुनु नै भयो। यो कुरालाई नि यदि कसैले गणेश नेपालीको गल्ती देख्छ र विरोध गर्छ भने त्यो मान्छे होइन। चित्तबुझीमा सेयर गर्नु। फेरि पनि गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली।
3 दशकदेखि नेपाली मनको रङ जस्मिन पेन्ट्स।